नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि फेरि तपाईहरुसँगै जुन हाम्रो 2025 मा परिमार्जित भएको बुकबाट हामीले 정보 र 문화को भाग हेरिरहेका थियौँ, विशेष गरी अथवा अध्ययनसँगै गरिरहेका थियौँ, त्यसलाई नै निरन्तर दिनको निम्ति आज मैले फेरि यहाँहरूसँग च्याप्टर 19 मा रहेको 정보 र 문화को भाग लिएर आएको छु। हामी सँगै अध्ययन गर्नेछौँ र योभन्दा अगाडिको च्याप्टरहरूमा हामीले पढेका जुन 정보 र 문화को भागमा रहेको कन्टेन्टहरू, विषयहरू छ, त्यसलाई चाहिँ तपाईहरुले सम्झिनुहोला अनि त्यसलाई समराइज गरेर याद गर्नुहोला, मिनिङ पढ्नुहोला। त्यो गर्यो भने चाहिँ धेरै सहायता पुग्नेछ। र हामीले के के पढ्यौँ भन्ने कुरा पनि तपाईले सम्झिन सक्नु पर्यो। जस्तै हामीले सधैँ म विद्यार्थी भाइ बहिनीहरूलाई सोध्ने गर्छु, 60 च्याप्टर सकाउनु भयो तर त्यो बुकभित्र चाहिँ के के कुरा पढ्नुभयो भन्दाखेरि चाहिँ हामीलाई थाहा हुनु पर्यो, के के को बारेमा पढ्यौँ सिक्यौँ त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। र म यहाँहरूलाई यो च्याप्टर सुरु गर्न अघि योभन्दा अगाडि हामीले 18 च्याप्टरसम्म पढेका नियमहरू एकचोटि हामी सम्झिनेछौँ, हामी सँगै सम्झिनेछौँ। सबैभन्दा फर्स्ट 1 च्याप्टरमा हामीले इन्साइजलको बारेमा सिक्यौँ। च्याप्टर 2 मा 한국에서 알뜰하게 생필품을 구입하는 팁, त्यस च्याप्टर 3 मा 한국의 도시, च्याप्टर 4 मा हामीले 좌식 문화, त्यसपछि च्याप्टर 5 मा 양력 롬력को बारेमा, त्यसै गरी च्याप्टर 6 मा 직장인의 하루को विषयमा सिक्यौँ, च्याप्टर 7 मा नाइल्सीको बारेमा र च्याप्टर 8 मा हामीले के को बारेमा सिक्यौँ, 높임말 र 반말, अनि च्याप्टर 9 मा 한국인의 शिक्षा र त्यसै गरी च्याप्टर 10 मा मुइन फानमेजमको विषयमा, त्यसै गरी च्याप्टर 11 मा सुरेगी फुल्ली फेछुरे रहेछ, अनि त्यसै गरी च्याप्टर 12 मा थेजोङ ख्योथोङको बारेमा सिक्यौँ र च्याप्टर 13 मा छुङ्ग्यो, च्याप्टर 14 मा थोरोम्यङ छुसो र च्याप्टर 15 मा 한국인의 전통 의상 한복को बारेमा पढेका थियौँ र च्याप्टर 16 मा 추가 형태 र च्याप्टर 18 मा 한국인의 여가 생활को बारेमा सिक्यौँ भने आज हामी च्याप्टर 19 मा चाहिँ 특별한 날 먹는 음식, हामीले के को विषयमा सिक्छौँ भने सम्झिनु पर्ने हुन्छ। 특별한 날 भनेको विशेष दिन, विशेष दिनमा अथवा स्पेसल ओकेजन भनेर यहाँ अङ्ग्रेजीमा पनि हेर्न सक्छौँ। विशेष दिनहरू, ओकेजनहरूमा 먹는 음식को विषयमा, खाने खानाको बारेमा। यो त अधिकांश सिनियर स्टुडेन्टहरूलाई त धेरै सजिलो लाग्न सक्छ, उहाँहरूलाई पुरानो बुकमा पनि पढेको थियो, आउन सक्छ। तर दोहोऱ्याएर जो सिनियर हुनुहुन्छ तपाईँहरूले पनि दोहोऱ्याउनु भयो भने धेरै राम्रो, अझ क्लियर हुनुभयो भने राम्रो। र जुनियर स्टुडेन्टको लागि चाहिँ यो नयाँ शीर्षक हुन सक्छ, त्यो कारणले कोरियाको विषयमा यो पनि हामीले सिक्नेछौँ। ल, यहाँ चाहिँ प्याराग्राफहरूले चाहिँ के के को बारेमा भनेको छ, 특별한 날 먹는 음식 भनेर। 한국 사람들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? प्रश्न गरेछ, हेर्नुहोस् त। कोरियन मानिस, 한국 사람들이, Korean मानिसहरूले 특별한 날에 विशेष दिनमा 먹는 음식에는 खानामा चाहिँ, कोरियन मानिसहरूले विशेष दिनमा खाने खानामा चाहिँ 무엇이 있을까요? के छ त? अब के छ त भन्दा हामीलाई यहाँ सिकाउँदैछ, हेर्नुहोस् है, के के खाँदो रहेछ भन्दा मियकुगुन, मियकुक यहाँ देखाइरहेको छ चित्रमा, मियकुगुन 생일날 먹는 음식인데 जन्मदिनमा खाइने खाना हो, तर यहाँ खाइने खाना भएकोले, जन्मदिनमा खाइने खाना भएकोले 소고기나 멸치등을 넣고 오래 끓여 만든 국물에 불린 미역을 넣고 끓인 국입니다. हेर्नुहोस् त के भनेको छ। अब पहिलो नम्बर के रहेछ त भन्दा उनीहरूको विशेष दिनमा खाने खाना मियकुक। मियकुक चाहिँ कहिले खाँदो रहेछ त भन्दा 생일날, जन्मदिनमा खाने खाना हो। त्यो चाहिँ केले बनाउँछ त भन्दा सोखुगी गोरुको मासु अथवा मेल्छी, मेल्छी मसिनो माछा हुन्छ सिद्रा जस्तै खाले, त्यो मेल्छी दुङ आदिलाई नखो राखेर ओरे कुर्यो, लामो समयसम्म कुर्यो भनेको उमाल्ने। हेर्नु है, सोखुगी र मेल्छीलाई लामो समयसम्म उमालेर मान्दुन बनाएको खुङमुरे फुल्लिन बनाएको सुप हुन्छ नि, खुङमुरे लामो समय उमालेको सुपमा फुल्लिन मियकुक, फुल्लिँदा भनेको फुलेको हुन्छ नि जुन फुल्लिन मियकुक भनेको मियकुक चाहिँ ड्राई हुन्छ, सुक्खा हुन्छ। तपाईँले त्यो मियकुकलाई यो पकाउनुभन्दा अगाडि चाहिँ पानीमा भिजाउनु पर्ने हुन्छ अनि पानीमा एकछिन भिजाएर राख्यो भने चाहिँ फुलेर आउँछ। त्यसैले गर्दाखेरि थोरै मात्र भिजाउनु पर्ने हुन्छ अनि त्यो चाहिँ फुलेर अलिक धेरै बन्छ। र त्यही भनिरहेको छ त्यो भिजाएर राखेको अनि त्यो मियकुकलाई चाहिँ मियक भनेको जुन सामुद्रिक लेउबाट बनाएको एउटा वान प्रकारको खाना नै हो। र मियकलाई चाहिँ नखो राखेर कुनिन घुकिम्दा उमालेको सुप हो। भनेपछि के के हुँदो रहेछ भन्दा मेन मियक त चाहि नै हाल्यो, त्यसपछि हामीलाई सोखोगी मेल्छी पनि राखेको हुन्छ भनेको छ। र मियकुगुन 원래 어머니가 아기를 낳은 후에 먹는 음식입니다. हेर्नु है, मियकुक चाहिँ के हो त भन्दा मियकुक चाहिँ 원래 यसको ओरिजिनल्ली अथवा खासमा यसको सुरुवातमा भन्ने हो भने चाहिँ 어머니가 खासमा चाहिँ यो 어머니가 आमाले चाहिँ 아기를 낳은 후에 बच्चा जन्माइसकेपछि 먹는 음식입니다. खाने खाना हो। साङ्मो भन्छ नि, साङ्मो भनेको सुत्केरी आमा है। साङ्मो सुत्केरी आमाले साङ्मो भनेर हामीले यो पुरानो बुकमा पढ्न सक्छौँ ने। सुत्केरी आमा हुनुहुन्छ नि, सुत्केरी आमाले चाहिँ बच्चा जन्माइसके पछाडि यो सुप चाहिँ बनाएर खाने गर्छ कोरियामा सुत्केरीमा। हाम्रो नेपालमा त अब फरक फरक छ सबैजनाको कल्चर अनुसार, हाम्रो जाति अनुसार। जस्तै हाम्रो राई लिम्बू जातिमा चाहिँ प्रायः जस्तो सुत्केरी अवस्थामा भाले र घिउ राखेर सुप खानुपर्छ भन्ने छ र प्रायः जस्तो सुत्केरीलाई धेरै कुखुरा लोकल भाले र सुप घिउसँग सुप बनाएर खुवाउने गर्छ। कोरियामा चाहिँ के गर्दो रहेछ भन्दा गोरुको मासु, त्यसपछि यो मेल्छीहरू राखेर बनाएको, मियक राखेर बनाएको सुप मियकुक हुँदो रहेछ। त्यो चाहिँ सुत्केरी आमाले खाने गर्छ, त्यही भनेको छ बच्चा जन्माइसकेपछि। 그래서 त्यसैले 생일에 미역국을 먹는 것은 낳아주신 है। त्यसैले जन्मदिनमा मियकुक खानेकुरा चाहिँ 낳아주신 आफूलाई जन्माउनु हुने, मलाई जन्माउनु हुने 어머니의 आमाको 은혜를 기억하고 감사한다는 의미를 가지고 있습니다. हेर्नुहोस् त, किन जन्मदिनमा मियकुक खाइन्छ भन्दाखेरि किन खाइँदो रहेछ भन्दा आमाले, सुत्केरी आमाले बच्चा जन्माइसक्नु भएपछि त्यो मियकुकको सुप खानु हुँदो रहेछ। त्यो चाहिँ अनि त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो जन्मदिनमा पनि मियकुक खानेकुरा चाहिँ जो जन्माउनु दिनुहुने आमाको उन्हे भनेको अनुग्रह अथवा गुण, उहाँको वेदना भनेर बुझ्न सकिन्छ। उहाँको अनुग्रह, गुण, वेदनालाई खियखाको सम्झना गरेर 감사한다는 धन्यवादी दिने 의미로 अर्थको रूप, अर्थ चाहिँ 가지고 있습니다. लिएको छ, अर्थ लिए, अर्थ बोकेको छ भनेको छ। भनेपछि हामीले विशेष दिनमा खाने खाना एउटा चाहिँ के रहेछ भन्दा हामीले बुझ्यौँ मियकुक, होइन? मियकुकको बारेमा सिक्यौँ। भनेपछि मियकुक चाहिँ हामीले कहिले खाइन्छ? जन्मदिनमा। र किन खाइन्छ भन्दाखेरि जो सुत्केरी आमाले बच्चा जन्माइसकेपछि मियकुकको सुप बनाएर खाने चाहिँ चलन छ कोरियामा। त्यस कारणले गर्दाखेरि हामीले पनि आफ्नो जन्मदिनमा जो आमाले मलाई जन्माउनु भयो अनि मेरो निम्ति उहाँले दुःख कष्ट गरेर मलाई जन्माउनु भयो भन्ने हिसाबले एउटा गुण, उहाँको अनुग्रह, उहाँको वेदना सम्झेर चाहिँ हामीले आफ्नो जन्मदिनमा पनि मियकुक खाने गरिन्छ। कोरियामा चाहिँ त्यस्तो चलन छ। र कहिले मियकुक खानु हुँदैन थाहा छ? त्यो पनि सम्झिराख्नु होला। कोरियाको चलन छ। मियकुक अलिक चिप्लो चिप्लो खाले हुन्छ, त्यो भएर मियकुक चाहिँ प्रायः जसो 시험 보는 날, परीक्षा दिने दिन, 아니면 좋은 날, अब त्यस्तो स्पेसल विशेष दिनहरू, स्पेसल अनि I mean राम्रो काम गर्न जान्नुपर्ने दिनहरू हुन्छ नि, केही तपाईँको इक्जाम जस्तो टाइपको, त्यस्तो खालेमा चाहिँ प्रायः मियकुक खाँदैन। किन भन्दाखेरि मियकुक खाएर गयो भने चाहिँ चिप्लिन्छ भनेर।
चिप्लिन्छ, फेल हुन्छ भनेर, किनकि मियकुक चिप्लो हुन्छ नि त है, त्यो कारणले फेल हुन्छ भनेर मियकुक खाने गर्दैन। र मियकुकुल मक्ता भन्छ नि, तपाईँलाई थाहा छ कि थाहा छैन? कोरियामा मियकुकुल मक्ता भनेको चाहिँ जुन चाहिँ इक्जाममा फेल हुनुलाई मियकुकुल मक्ता। नेपालमा पनि त्यस्तै छ नि, फेल भयो भनेर हाम्रो पनि भाषाहरू प्रयोग गर्छौँ नि। यो पल इक्जाम कस्तो भयो, रिजल्ट कस्तो भन्दा ए आलु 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 भन्छौँ हामी होइन, आलु खाएँ आलु आलु भनिदिएको चाहिँ फेल भएँ भन्ने बुझ्नु पऱ्यो नि। त्यस्तै कोरियामा पनि फेल भएँ भन्दा चाहिँ मियकुकुल मक्ता भनेर प्रयोग गर्छ। मियकुकुल मक्ता यसले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले परीक्षामा फेल भएँ भनेर बुझ्नु पर्यो। र कहिले खाँदैन अरे? परीक्षा दिन जाने बेलामा। कहिले खाइन्छ? जन्मदिनमा। किन खाइन्छ? आमाको गुण वेदनालाई सम्झना गरेर धन्यवाद दिने अर्थमा जन्मदिनमा मियकुक खाने गरिन्छ। त्यो सम्झिन सक्नुपर्छ मियकुकको बारेमा हामीले पढ्दा है। हुन्छ, हामी आउनुहोस् अब फेरि हामी अर्को शीर्षक मियकुकको बारेमा त हामीले पढ्यौँ। अब त्यसपछि हामीलाई के को बारेमा हामीलाई सिकाउँदैछ त भन्दाखेरि हामी हेर्नेछौँ। ओके, यहाँ अर्को आयो चित्र देख्नुभयो होइन, कस्तो राम्रो चित्र छ। हो, जे भयो भने हेल्दी हाइजेनिक देखिने कि खाना, कोरियन खानाहरू चाहिँ, तर त्यतिकै हाइजेनिक अनि हेल्दी पनि हुन्छ साँच्चीकै। ल, अगाडि हामीले मियकुको बारेमा सिक्यौँ भनेपछि अब हामीले यो अर्को विषयमा पढ्नेछौँ। नै ओके, यसरी एकैचोटि सँगै गर्नु हुन्छ। ल, अब हामी के को बारेमा सिक्छौँ भन्दाखेरि चाहिँ हामी सामगेथाङ, हेर्नु न यहाँ सामगेथाङ, साम अनि गेथाङ भन्छ। सामगेथाङ र सामगेप्साल फरक हो। सामगेप्साल सामगेथाङ नझुकिनु होला। सामग्यप्साल भनेको छुट्टै हो त्यो है। साम त साम नै हो, तर स्टुडेन्टहरू कस्तो झुकिनु हुँदो रहेछ कि प्रायः जस्तो यो सामग्यप्साल भनेको चाहिँ साम भनेको थ्री, ख्यप भनेको लेयर, साल भनेको मासु हो। तिनवटा लेयर भएको मासुलाई सामग्यप्साल भन्छ। त्यो चाहिँ पोलेर खाने मासु, कोरियनहरूले बार्बिक्यू खाने गर्छ नि, हो त्यो मासुलाई चाहिँ सामग्यप्साल भन्ने गर्छ। र यहाँनिर हामीले सामगेथाङकोमा पढ्छौँ। सामगेथाङ भनेको के हो त? यहाँ चित्र हेरिसक्नुभयो होला, कतिले त थाहा छ, कतिलाई नभए चाहिँ यहाँ एउटा सिँगै डल्लै कुखुरा उसिनेर राखेको छ, त्यसलाई नै सामगेथाङ भन्छ। ल, यहाँ के हेरौँ है। सामगेथाङ은 덥고 습한 여름 중 가장 더운 복날에 먹는 음식입니다. हेर्नुहोस् है, सामगेथाङ चाहिँ के हो त भन्दा 덥고 एकदमै गर्मी हुने, अहिले जस्तै अहिले एकदमै गर्मी छ, र सुफान गर्मी र आर्द्रता बढी भएको ओसिलो हुने, अब गर्मी हुन्छ है, मुनिबाट पनि बाफ निक्लिन्छ, ओसिलो हुन्छ। यस्तो यरुमजुङ मध्य ग्रीष्म जुन गर्मी महिना हुन्छ, ग्रीष्म ऋतुको खाजाङ थौन सबैभन्दा गर्मीको दिन भोङ्नारे मग्नु 음식입니다। भोङ्नालको दिनमा खाने खाना हो। भनेपछि सबैभन्दा गर्मीको दिनलाई के भन्दो रहेछ? भोङ्नाल। यो सम्झिनुपर्छ। कोरियाको सबैभन्दा गर्मीको दिनलाई के भन्छ अरे? फोङ्नाल। फोङ्नालमा खाने खाना चाहिँ के हो भन्दा सामगेथाङ हो। सबैभन्दा गर्मीको दिनमा खाने खाना के हो? सामगेथाङ हो, त्यही भनेको छ। र सामगेथाङ은 어린 닭에 인삼이나 찹쌀, 밤, 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인 음식입니다. हेर्नुहोस् त के भनेको यो भन्दा सामगेथाङ चाहिँ के हो त भन्दाखेरि सामगेथाङ चाहिँ अरिन थाक अरे। अरिन थाक भनेको अलिक बच्चा कुखुरा हो, यत्रो ठुलो सिङ्गे त खान सकिँदैन, अलिक सानो सानो हुन्छ, सानो। र इन्साम भनेको जडीबुटी, इन्साम होङसाम भन्छ जुन चाहिँ शरीरको लागि राम्रो हुन्छ भनेर कोरियामा खाने गर्छ। यो चाहिँ जडीबुटी नै हो। छाप्साल अनि चामल, नयाँ निक्लिएको छाप्सालको छाप्साल भनौँ अब चामल र फाम कटुस, मानुल लसुन, खाची आदि सँगै 건강에 좋은 स्वास्थ्यको लागि राम्रो 좋은 재료 भनेको सामग्रीहरू, स्वास्थ्यको लागि राम्रो सामग्रीहरू राखेर 푹 भनेको मजाले, धेरै मजाले 끓인 음식입니다। उमालेको खाना, सुप हो अथवा खाना हो। साङ्ग्यप्थाङ भनेको के हो अब भन्न सक्नुहुन्छ? साङ्ग्यप्थाङ चाहिँ के रहेछ? कोरियाको सबैभन्दा गर्मी दिन पोङनालमा खाने खाना हो। र त्यो खाना केले बनेको हुन्छ भन्दा अरिन थाक भन्ने छ, अलिक कुखुरा, सानो सानो कुखुरा, र त्यसमा चाहिँ के के राख्छ, इन्साम अनि छाप्साल अनि फाम, मानुल अनि आदि जस्ता, अनि यो बयर थेचोहरू पनि राख्छ। यिनीहरू 여러 가지 재료를 धेरै प्रकारको सामग्रीहरू राखेर चाहिँ बनाएको सुप हो, उमालेर बनाएको। 여름에 땀을 많이 흘려 기운이 없을 때 삼계탕을 먹으면 새 힘이 납니다. अब हेर्नु है, 여름에 ग्रीष्म ऋतुमा गर्मी महिनामा ताम भनेको पसिना, पसिना चाहिँ 많이 흘려, धेरै पसिना बगेर हुरुदा, बस बग्नु, पसिना बग्छ नि त होइन, धेरै हुरिँदा पसिना बगेर, 흘려 भनेको छ बगेर चाहिँ 기운이 없을 때 तागत बल नभएको बेला चाहिँ 삼계탕을 먹으면 삼계탕 खायो भने चाहिँ 새 नयाँ हिमी 납니다। फेरि नयाँ तागत, पुनर्तागत भएर आउँछ भन्छ कि यो खाएपछि चाहिँ। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने म यहाँहरूलाई यसको विषयमा के भन्न चाहन्छु भने साङ्ग्यथाङ कहिले खाइन्छ? कोरियाको सबैभन्दा गर्मी दिन पोङनालमा। किन खाइन्छ भन्दाखेरि गर्मीमा चाहिँ धेरै पसिनाहरू बग्छ अनि तागतहरू कमजोर भएको बेला चाहिँ अनि फेरि त्यो तातो, अब तातोलाई तातोले काट्छ भन्ने खाले भनाइहरू छ नि त होइन। त्यस्तै कोरियनहरूले पनि तातो गर्मीमा फेरि झन् तातो हुनु चाहिँ, तर त्यही भन्छ जब हाम्रो शरीरको टेम्परेचर तापक्रम चाहिँ बाहिरको तापक्रमसँग मिल्ने हुनुपर्छ भन्छ। अनि हाम्रो शरीरको तापक्रमलाई बढाउनको लागि यो तातो गर्मीमा तातो खाने हो। 그래서 गर्मी महिनामा 삼계탕 खाने गइन्छ। किन खाइन्छ भन्दा पसिना धेरै बगाएर तागत भएको हुँदैन, अनि त्यो बेला साङ्ग्यप्थाङ खायो भने चाहिँ तागत आउँछ भन्ने कुराले अथवा भन्ने मानिने भएर उनीहरूले खाने गर्छन्। र साङ्ग्यप्थाङले के बनाउँछ भन्दाखेरि साङ्ग्यप्थाङ चाहिँ अरिन थाक भन्ने छ, सानो कुखुरा, अनि त्यसमा अनि जुन स्वास्थ्यको लागि एकदमै राम्रो खोला राम्रो राम्रो खानेकुराहरू त्यहाँभित्र राखेर बनाउँछ। जस्तै कुखुराको भित्र हालेको हुन्छ, त्यहाँभित्र चामल अनि कटुसहरू, इन्सामहरू, मानुलहरू राखेर उसिनेको हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ थेचो हो, यो रातो चाहिँ थेचो हो, थेचो। अनि त्यसपछि फिनिसिङ भइसकेपछि यो हरियो हरियो चाहिँ फाको पात हो, हरियो प्याजको, अनि यो चाहिँ पातहरू हो, यिनीहरू राखेर बनाएको हुन्छ। अनि यो सुप पनि मिठो हुन्छ, यो सुप पनि मिठो हुन्छ, सुप पनि पिउने साथसाथै अनि यो कुखुरालाई उसिनेको हुन्छ, अनि पुरै मासु मजाले लेयर लेयर निक्लिन्छ अनि खाने हो, राम्रो हुन्छ र हेल्दी पनि हुन्छ। यो यहाँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। र यसै गरी अब अर्को विशेष खाना, विशेष दिनमा खाइने खाना के रहेछ भन्दा अर्को यहाँ हेरिसक्नुभयो, चित्र देख्नुहुन्छ तक्कुकको बारेमा। तक्कुक, ओके, तक्कुक भनेको चाहिँ के हो त, कहिले खाइन्छ त भन्ने कुरा त हो नि। तक्कुक चाहिँ 설날 아침에 온 가족이 둘러앉아 먹는 음식입니다 भनेको हेर्नुहोस् त। तक्कुक चाहिँ 설날 भनेको नयाँ वर्ष, कोरियन पात्रो अनुसार नयाँ वर्ष बिहान ओन भनेको सबै, पुरै सबै खाजोगी परिवारहरू चाहिँ थोल्ला अन्डा भनेको लाइन गरेर यसरी गेदर भएर बस्ने है, परिवारहरू सबै बस्ने अनि खाने 먹는 음식입니다। खाने खाना हो तक्कुक चाहिँ। र 떡국은 소고기, 멸치 등을 넣고 오래 끓여 만든 국물에 흰떡을 넣고 끓인 다음 계란, 지단이나 김, 파 등을 올려 먹는 음식입니다. रहेछ। अब तक्कुक चाहिँ केले बनाउँछ, कसरी बनाउँछ भन्ने कुरा सिकाएको छ यहाँ। तक्कुक चाहिँ सोखोगी सोखोगी है र गोरुको मासु, मेल्ची जुन मसिनो माछा हुन्छ सिद्रा जस्तै आदि राखेर ओरे कुर्य लामो समय त्यसलाई उमालेको हुन्छ। त्यसपछि बनाउने सुप हो। त्यो बनाएको सुपमा चाहिँ हिन्तक भन्छ, सेतो खाले यो देखिन्छ यहाँ चित्रमा हेर्नु न, सेतो सेतो छ नि, यो हिन्तक सेतो सेतो तकलाई चाहिँ नखो राखेर कुरिन ठाउँमा उसलाई उमालेपछि के गर्छ, खेरान छिदान। खेरान छिदान भनेको चाहिँ यो अन्डाले बनाउँछ फ्राई गरेर। यो यहाँ देख्न सकिन्छ होला, अलिअलि थोरै थोरै देखेको छ। यो सेतो, यो हरियो हरियो के अरे पहेँलो पहेँलो भाग देखेको छ नि, यो चाहिँ खेरान अन्डाको हो। अन्डाको भागलाई पनि जस्तै अगाडिको सेतो भागलाई छुट्टै, अनि फेरि हिन्जा र नोरुङ्जा भन्छ होला यसलाई, हिन्जा होला, हिन्जा र नोरुन्जा। अर्को चाहिँ के हुन्छ भने यो पहेँलो कलरको हुन्छ नि त, त्यो पहेँलो भाग नोरुन्जा। हेर्नु है, अन्डालाई अनि त्यो सेतो भागलाई छुट्टै छुट्याउने, पहेँलो भागलाई छुट्टै छुट्याउने अगाडि फुटाउँदा, अनि त्यसपछि सेतोलाई छुट्टै फिटेर अनि पहेँलोलाई छुट्टै गरेर रोटी बनाउँछ, अम्लेट जस्तो बनाउँछ। अनि त्यसपछि त्यसलाई मसिनो काट्छ कि त्यसलाई लेयर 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 काट्छ। हो त्यस्तो हुन्छ यो छिदान चाहिँ प्रायः जस्तो। अनि खेरान छिदान चाहिँ प्रायः त्यस्तो हुन्छ। खेरान छिदान चाहिँ के हुन्छ अरे, सेतो र पहेँलो भागलाई अम्लेट गरेर अनि मसिनो चिरा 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 पारेको हुन्छ। अनि त्यो चाहिँ हेर्नु है, त्यो तक हिन्तक राखेर उमालिसक्छ। अनि उमालिसकेपछि त्यसमाथि चाहिँ यो अन्डाको यो छिदान भन्छ, अन्डाको मसिनो अन्डा र खिम भन्छ, यो पनि सामुद्रिक लेउबाट बनाएको खिम, अनि फा हरियो प्याज अनि आदिलाई ओल्य माथिपट्टि राखेर मङ्नुन 음식입니다। खाइने खाना यहाँ देख्न सक्छौँ। हिन्तक उमालेको सुप, त्यसमाथि चाहिँ अन्डा अनि फाहरू यसरी राखेर माथिबाट राखेर खाने सुप हो। एकदमै प्लेन प्लेन हुन्छ तर हेल्दी हुन्छ, हाइजेनिक हुन्छ, मिठो हुन्छ। मलाई चाहिँ यो तिनै प्रकार खानाहरू मिठो लाग्छ, मनपर्छ र त्यही भनिरहेको छ। अनि 한국 사람들은 떡국을 먹으면서 새해 시작을 기념하며 서로 떡담을 주고받습니다. के भनेको छ हेर्नुहोस् त, कोरियन मानिसहरू चाहिँ 떡국을 먹으면서 떡국 खाँदै 새해 시작, 새해 नयाँ वर्षको 시작을 떡국 खाँदै 먹으면서 खाँदै नयाँ वर्षको 시작 भनेको सुरुवात, नयाँ वर्ष सुरुवात भएको चाहिँ 기념하면서, 기념하다 भनेको सम्झना गर्दै 서로 एक आपसमा 떡담을 주고받습니다. 떡담 भनेको आशिष भनौँ न, आशीर्वाद दिने लिने गर्ने गर्छन्। अनि 새해 복 많이 받으세요 भन्दै नयाँ वर्षको यहाँहरूलाई धेरै धेरै शुभकामना अथवा नयाँ वर्ष चाहिँ तपाईँको आशिषमय वर्ष बनोस्, धेरै आशिष पाउनुहोस्, धेरै तपाईँको राम्रो राम्रो कुराहरू भएको होस् भनेर एकअर्कालाई आशीर्वाद दिने लिने गर्छन् भनेको छ। ल, आज अब हामीले सम्झिनुपर्ने कुरा चाहिँ 특별한 날 먹는 음식 के के हो भन्दाखेरि हामीले तिनवटा पढ्यौँ। जुन चाहिँ के के को विषयमा पढ्यौँ भन्दा पहिलो विषय हामीले मियकुकको बारेमा, त्यसपछि सामगेथामको बारेमा, त्यसपछि तक्कुको बारेमा। अब यहाँहरूले सम्झिनुपर्छ मियकुक कहिले खाइन्छ अरे जन्मदिनमा, सामगेथाम कहिले खाइन्छ कोरियाको सबैभन्दा गर्मी दिनमा फोङ्नालमा, तक्कुक कहिले खाइन्छ सल्लालमा, कोरियाको नयाँ वर्षमा खाइन्छ। अब कहिले खाइन्छ त जान्यौँ, अब किन खाइन्छ पनि जान्नुपर्छ। मियकुक किन खाइन्छ अनि तपाईँको सामगेथाङ किन खाइन्छ, तक्कुक पनि किन खाइन्छ भन्छ कि। त्यही हो, तक्कुक चाहिँ अब सेतो हुन्छ, त्यसले त सेतोले सेतो भन्ने बित्तिकै होली पवित्र मिनिङ दिन्छ। त्यसले गर्दाखेरि सबै कुरा चाहिँ राम्रो होस् भन्ने भनौँ न, यस्तो खाले कामना व्यक्त गर्दै खाने खाना हो। र यो तपाईँहरू सबैजनाले फेरि पनि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ र बुकमा पनि यहाँहरूले फेरि अन्डरलाइन गर्दै एकदमै हेर्नुहोला। अनि तपाईँले चाहिँ विशेष दिनमा, कोरियाको विशेष दिनमा खाने खानाहरू के के हुन् र कहिले खाइन्छ, किन खाइन्छ भन्ने विषयमा यहाँहरूले कुरा गरिदिनुहोस्, भनिदिनुहोस् भन्यो भने मजाले भन्न सक्ने हुनुपर्छ। हुन्छ, आज हामी यति नै पढ्नेछौँ। अब फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। 네, 다들 수고하셨어요. 네, 감사합니다.